नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। गिरिजालाई राष्ट्रपति प्रस्ताव नगरेकोमा पछताप भएको प्रधानमन्त्री प्रचण्डको भनाई। फेवातालका विषयमा प्रधानमन्त्रीले गम्भीरता नदेखाएको आरोप। बेइमानी छातीमा बोकेर आउनेलाई पार्टीको ढोका खुल्ला नरहने रवि लामिछानेको भनाई। एमाले छिर्ने वामदेवको प्रस्ताव अल्पत्र। माइतीघरमा आन्दोलन गर्न रोक्ने केपी ओली सरकारको निर्णयमा 5 वर्षपछि सर्वोच्चले गरे फैसला। काङ्ग्रेस नेताहरू बोल्न डराउने केपी ओलीको टिप्पणी। काठमाडौँका 150 सहकारीमा समस्या, 68वटा सीआईबीको जाँच चल्दै। 10 अर्ब अपचलन गरी सुमेरु सहकारीका सञ्चालक बेलायत पलायन। काठमाडौँका विद्यालयले छात्रवृत्ति छनौट परीक्षा महानगरपालिका आफैले गर्ने। बसाई सरेर आउनेलाई मकवानपुरको राक्सिङराङ गाउँपालिकाको घर उपहार दिने। जुम्लामा अन्तर्जातीय विवाहको न्युमा घरमा आगजनी, किशोरीको दाई पक्राउ। 5 घण्टापछि दुईतर्फी सञ्चालनमा आयो नारायणगढ मुगलिन सडक खण्ड। झापामा जङ्गली हात्तीले कुल्चेर एक वृद्धको मृत्यु। इजरायलले अमेरिकासँग 3 अर्ब डलरमा लडाकु विमान खरिद गर्ने। अमेरिकी राष्ट्रपति जो बाइडेनको युरोप यात्रामा निस्किँदै। दिपेन्द्र र सन्दीप नायक बन्दा युएई विरुद्ध नेपालको रोमाञ्चक जित र मूलपानीको मैदानको नाम परिवर्तन नगर्ने क्यानको निर्णय। आज मिति 2080 साल असार महिना 19 गते मङ्गलबार, इस्वीसम्म 2023 जुलाई 4 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा खबर लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नगरेकोमा आफूलाई पश्चाताप भएको बताएका छन्। आफू गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा रहँदा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको रूपमा प्रस्ताव गर्नुपर्ने भए पनि नगरेकोमा आफूलाई पश्चाताप लागेको उनले बताए। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपति प्रस्ताव गर्नै पर्थ्यो, मैले सकिनँ, मलाई पश्चाताप छ। कोइरालाको 100औं जन्मजयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने, आफूले त्यो बेला प्रधानमन्त्रीबाट राजीनामा दिने मनस्थिति बनाएपछि गिरिजाले राजीनामा नदिन पटक पटक भनिराखेको प्रधानमन्त्री दाहालको भनाइ छ। अस्पतालमा उहाँ मृत्युसँग जुधिरहेको बेला मलाई बोलाएर सम्हाल्नु देश भनेका कुराहरू मलाई गिरिजाप्रसाद कोइरालाप्रति आस्था विश्वास भइराख्यो। उनले भने, उहाँको निधन भइसक्यो, शान्ति र संविधानको रक्षा गर्ने कुरामा मेरो जिम्मेवारी र दायित्व छ भन्ने कुराको प्रेरणाको स्रोत गिरिजा नै हुन्। गण्डकी सरकारले असार 15 गते पोखरामा मुख्यमन्त्री भेला राखेको थियो। भेलामा सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड आए र उक्त दिन पोखरामै बास बसे। फेवाताल जोगाउन लडिरहेका संरक्षणकर्मीहरूले 16 गते प्रधानमन्त्रीको समय पाए। पोखराको एकमात्र 5 तारे होटल ग्रान्ड संरक्षणकर्मीहरू पुगेका थिए। काठमाडौँ फर्किन हतारिएका प्रचण्डले फेवातालबारे सुन्न थोरै समय मात्र दिएका थिए। फेवातालका संरक्षणका विषयमा लामो समयदेखि अदालत र सडक मार्फत लडिरहेकी अधिवक्ता भगवती पहाडीले प्रधानमन्त्री समक्ष कुरा राखिन्। सर्वोच्च अदालतले दिएको फैसला, हाल सिमटार क्षेत्रमा भइरहेको अतिक्रमण र अदालतको आदेश कार्यान्वयनका सम्बन्धमा उनले छोटो कुरा राखिन्। हामीले बसेर कुरा राख्न पनि पाएनौँ। प्रधानमन्त्रीको समय निकै छोटो रहेछ। मैले फेवाताल जोगाउन एउटा शक्तिशाली समिति बनाउनुहोस्, अतिक्रमण हटाउन लाग्नुहोस् भने। उनीसँगै फेवातालको अतिक्रमित जग्गा छानबिन समितिको संयोजक विश्वप्रकाश लामिछाने, राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका अध्यक्ष सुनिल पाण्डे लगायत सहभागी थिए। लामिछाने र पाण्डे दुवै प्रधानमन्त्री प्रचण्ड अध्यक्ष रहेको बेला माओवादी केन्द्रमै आबद्ध छन्। फेवातालको अतिक्रमण छानबिन समिति तत्कालीन माओवादीका तर्फबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराईले गठन गरेका थिए भने त्यही समितिले फेवातालको 1600 रोपनीभन्दा बढी जग्गा अतिक्रमण भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। सिमसार पूर्ण रोकियो भने, अतिक्रमण हटाइयो भने मात्र फेवाताल बाँच्न सक्छ। सर्वोच्च अदालतले पनि पटक पटक आदेश दिएको छ। पहाडीले प्रधानमन्त्रीलाई भनिन्, फेवाताल यसरी नै बेवारिसे हुने हो भने अब छिट्टै समाप्त हुनेछ। सरकारले संरक्षणका पाइला चालोस्। मैले फेवातालबारे सर्वोच्चको फैसला बुझेको छु। फैसला तपाईँकै पक्षमा आयो होइन? प्रधानमन्त्री प्रचण्डले पहाडीलाई प्रतिप्रश्न गरे। फेवाताल संरक्षणका पक्षमा मुद्दा लड्दै आएकी पहाडीले सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला नदिएको प्रत्युत्तर दिइन्। सर्वोच्चले मेरो पक्षमा फैसला दिएको होइन, फेवातालको पक्षमा, देशको पक्षमा दिएको हो भनेर मैले प्रधानमन्त्रीलाई भने, उनले भनिन्। फेवातालका विषयमा प्रधानमन्त्रीले गम्भीरता नदेखाएको पहाडीको भनाइ छ। उहाँले फेवातालबारे बसेर राम्रोसँग सुन्न पनि चाहनु भएन, संवेदनशीलता पनि देखाउनु भएन, उनले भनिन्। इच्छा नभएको हो कि हतार भएको हो, त्यो बुझ्न अब फेवातालबारे के हुन्छ त्यही थाहा हुन्छ। पोखरामा मुख्यमन्त्री भेलामा जमरकट्टेलसँगै यताउता गरिरहेका खतिवडा मुख्यमन्त्री भेलामा बोलाइएका थिएनन्, तर मुख्यमन्त्रीसँगै उनको उठबास चलेको बेला सहभागीमा केही कर्मचारीहरूले बताएका थिए। फेवातालको सिमसारमा पुरिएका ढुङ्गा माटो बर्खायाममा बगेर फेवातालमा आउँछ कि र पुरिन्छ कि भनेर प्रधानमन्त्रीलाई भने उहाँले महत्त्व नै दिनु भएन। संरक्षणकर्मी पुहारीले भनिन्, फेवातालबारे उहाँमा कुनै संवेदनशीलता देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेइमानी गर्नेहरूका लागि पार्टीको ढोका खुला नभएको बताएका छन्। आइतबार गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उनले पार्टीको ढोका इमान बोक्नेहरूका लागि मात्रै खुल्ला हुने बताएका हुन्। रासोपाका अर्कै पार्टीका प्रवेश हुनेहरूको कब्जामा गएको माओवादी काङ्ग्रेस एमालेकै जस्तो भएको भन्दै चिन्ताहरू पनि जाहेर भएको उनले बताए। पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजोको काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बन्यो भनेर भन्नुभएको छ। उनले भने यसरी उनले पार्टीको ढोका बेइमानी गर्नेहरूका लागि खुल्ला नभएको बताउँदै चिन्ता नगर्न अनुरोध गरेका हुन्। म चिन्ता गर्ने सबै साथीहरूलाई एउटा कुरा बताउन चाहन्छु, यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैलाई खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ उनले भने, तर इमान बोकेर आउने साथीलाई मात्रै खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेका लागि पार्टीको ढोका खुल्ला रहने छैन। नेकपा एमाले प्रवेश गर्ने नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको प्रस्ताव अल्पत्र परेको छ। दोहोर्याएर मूल घर फर्कने र सङ्गठित सदस्यता नवीकरण गर्ने चाहना असार 3 गते पार्टी मुख्यालय च्यासल पुगेर उनले अध्यक्ष केपी ओली समक्ष राखेका पनि हुन्। जेठ 19 गते बसेको सचिवालय बैठकले 70 वर्ष उमेर हद निलम्बन गरेर नेतृत्वमा आउने तगारो उगारो गरिदिएपछि उनले एमालेको खातामा 60 लाख सदस्य सङ्ख्या पुर्याउने महत्त्वाकांक्षी योजनाका साथ सुनाउन भ्याइसकेका पनि थिए। तर उनको प्रस्तावले एमाले वृत्तमा उत्साह सञ्चार नगरेको पार्टीका नेता कार्यकर्ता बताउँछन्। त्यसो त वामदेव गौतम रित्तै एमालेमा फर्कन चाहना व्यक्त गरेका थिएनन्। साथमा उनले नेपाली विशेषताको समाजवाद निर्माण सम्बन्धी प्रारम्भिक अवधारणा पनि बोकेको लगेका थिए। अहिले एमाले छिर्ने प्रस्ताव र आफूले अघि सारेको समाजवादको मोडेल दुवै अल्पत्र परेको वामदेव गौतमको ठम्याइ छ। म एकाताको प्रस्ताव लिएर गएको हुँ। केपी ओलीसँग सौहार्द कुराकानी भएको थियो, खुलस्तै कुराकानी पनि भएको हो। उहाँले एकता गर्नुपर्छ, आउनुहोस् भन्नुभएको पनि थियो, तर अहिले उहाँहरूले कुनै खबर गर्नुभएको छैन, बोलाउनु पनि भएको छैन उहाँले भन्नुभयो। त्यति बेला उनले ठोस जवाफ पाएका थिएनन्। अहिले पनि आफू मूर्त जवाफको प्रतीक्षामै रहेको उनले बताए। मैले म मात्रै आउने होइन, पार्टीको कुरा छ भने हुन पनि मसँग पार्टी छ, सङ्गठन छ, कमिटी छ, त्यसको व्यवस्थापनको कुरा के हुन्छ भनेर सोध्नै पर्यो। उहाँको ठोस जवाफ दिनु भएन। उहाँले तपाईँ पार्टीमा आउनुपर्छ, जिम्मेवारी मैले मात्रै दिएर हुँदैन, कमिटीले निर्णय गर्नुपर्छ भन्नुभयो। त्यसपछि थप कुरा भएको छैन उनले भने। एमाले भित्र आफ्नो प्रस्ताव अल्पत्र परे पनि एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एउटै छातामुनि उभ्याइ छाड्ने उनले बताए। म जहिले एकताको पक्षमा हो, कम्युनिस्ट पार्टी एकताबद्ध भई समाजवादीको आन्दोलनको लक्ष्य पुरा गर्नुपर्छ ढुक्क छु। त्यसैले नेकपा एमालेसँग मात्र होइन, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै एकताबद्ध हुनुपर्छ। पहिले यी तीन पार्टी एकताबद्ध हुने, त्यसपछि अरू पार्टीलाई ल्याउनुपर्छ। मेरो त लक्ष्य यही नै हो, यसमा म बाँचुन्जेल लागिरहन्छु, म लक्ष्यमा पुग्छु पनि। वामदेव जहिल्यै एकताको पक्षमा हो भन्ने सन्देश दिन म कटिबद्ध छु उनले भने। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि वामदेवको प्रस्ताव अघि बढ्न नसकेको बताए। अध्यक्ष ओलीसँग कुराकानीपछि त्यो प्रस्ताव त्यत्तिकै रहेको उनको भनाइ छ। वामदेव एमालेमा फर्कन खोजेको यो दोस्रो पटक हो। 2054 सालमा एमाले विभाजन गरेको वामदेव 2058मा एमालेमै फर्किएका थिए। त्यति बेला उनलाई पार्टीको ठूलो पङ्क्ति सङ्घर्षरत नेकपा माओवादीलाई बुझाएर फर्किएको आरोप लाग्यो। अहिले पार्टी विभाजन नगरी त्यस्तै त्यस्तै किनारा लागेका वामदेव नेतृत्वको आकांक्षा जीवितै राखेर एमालेमा फर्कन लागेका हुन्। 8औं र 9औं महाधिवेशनमा उपाध्यक्ष जितेका वामदेव एमालेमा फर्किने बाटो पाए अध्यक्ष बन्नेमा आशावादी नै छन्। उनले 2 वर्ष अघि 2078 साल भदौ 18 गते पार्टी अध्यक्ष ओलीलाई स्वेच्छाचारी र निरङ्कुश बनेको आरोपमा लगाउँदै एमाले परित्याग गरेको घोषणा गरेका थिए। दुई पटक संसद विघटन गरेर संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गरेको भन्दै निन्दा र भर्सना नै गरेको थिए। वामदेवको यही अस्थिर चरित्रका कारण उनलाई एमालेमा ठाउँ दिनु हुँदैन भन्ने कतिपय कार्यकर्ताहरूको मत छ। सर्वोच्च अदालतले सार्वजनिक कार्यक्रम र प्रदर्शन गर्ने ठाउँ तोक्न नमिल्ने फैसला सुनाएको छ। 2074 सालमा तत्कालीन केपी शर्मा ओली सरकारका पालामा काठमाडौँको माइतीघरमा आन्दोलन गर्न रोक्न भन्दै सार्वजनिक प्रदर्शनका लागि विभिन्न 7 ठाउँ तोकिएको थियो। 2074 चैत्र 30 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल तोक्न निर्णय गर्दै खुला मञ्च, तिनकुने खुला चौर, भुइँखेल चौर, पेप्सी खोला खेल मैदान, सानो गौचरण फुटबल मैदान, लैनचौर समाज कल्याण परिषद अगाडिको खुला स्थान र सिफल चौर गौशालालाई सार्वजनिक प्रदर्शन स्थल तोकेको थियो। त्यसअघि 2074 साल फागुन 8 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले जुलुस, प्रदर्शन, धरना, घेराउ जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाउने ठाउँमा शीतल निवास, प्रधानमन्त्री निवास, बालुवाटार, संसद भवन नयाँ बानेश्वर, सिंहदरबार, उपराष्ट्रपति निवास लगायतका क्षेत्रलाई समेट्दै निषेधित क्षेत्र तोकेको थियो। उक्त निर्णयको विरोध भएपछि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं प्रतिरक्षामा उत्रिएका थिए। संसारका सबै देशमा जहाँसुकै प्रदर्शन हुँदैनन् भन्दै ओलीले त्यति बेला सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णयको बचाउ गरेका थिए। 2075 साल साउन 28 गतेमा तत्कालीन प्रधानमन्त्री ओलीले बालुवाटारमा मिडिया सोसाइटीका निर्वाचित पदाधिकारीलाई बधाई दिने कार्यक्रममा समेत माइतीघरमा आन्दोलन गर्न रोक्ने निर्णयको बचाउ गरेका थिए। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेताहरूसँग आफ्नो हिमचिप नरहेको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन सक्ने राजनीतिक आकलनबारे नयाँ बानेश्वरमा पत्रकारहरूले राखेको जिज्ञासामा ओलीले काङ्ग्रेसका नेताहरूलाई भेटेको बेला हेलो भन्ने बाहेक सम्बन्ध नरहेको बताएका हुन्। काङ्ग्रेस नेताहरू बोल्नै डराउँछन्, यसो बोलिहाल्यो भने पनि कसैले देख्यो कि कस्तो त्रास हो, कोसँग त्रास हो, उनले भने। ओलीले शेरबहादुर देउवा विगतमा 1.5 वर्ष प्रधानमन्त्री हुँदा एकपटक पनि आफूसँग नभेटेको र कुराकानी नगरेको बताए। भेट होला भन्ने डरले त्यति बेला संवैधानिक परिषद बैठक समेत बोलाएनन्। ओलीले भने, भेट होला भन्ने डरले महाअभियोगको प्रस्ताव राख्दा समेत जवाफ दिएनन्। एमाले अध्यक्ष ओलीले निर्वाचनपछि पनि देउवा त्यस्तै रहेका बताए। पत्रकारहरूको मुलुकको आर्थिक सङ्कटको सामना गर्न मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने सुझाव आर्थिक क्षेत्रबाट आइरहेको बारे ओलीलाई प्रश्न गरेका थिए। जवाफमा ओलीले नेपाली काङ्ग्रेसको क्यालकुलेसन गलत भएको टिप्पणी गरे। काङ्ग्रेसको क्यालकुलेटर पुरानो भएछ, ओलीले भने, त्यसले राम्ररी हिसाब किताब गर्दैन, क्यालकुलेटर नै खराब छ, त्यसैले उनीहरू एमालेलाई कमजोर पार्न खोज्छन्, एमाले झन मजबुत हुन्छ, त्यसकारण हामीलाई सरकारमा जाने कुनै हतारो छैन। ओलीले एमाले आफ्नो सङ्गठन बलियो पार्न अहिले केन्द्रित रहेको बताए, तर यसको अर्थ मुलुकको स्थिति बिग्रिरहोस् भत्किरहोस्, मुलुक जहाँसुकै जाओस् भनेर आफ्नो अनुकूलता मात्रै हेर्छौँ भन्ने कुरा होइन। उनले भने, हामी खुला छौँ भन्दा पनि काङ्ग्रेस डराइराखेको छ। ओलीले 2079 पुस 10 गते संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि बालुवाटार पुगेर छलफल गर्न पनि चाहे र देउवाले नमानेको बताए। उनले देउवाले त्यति बेला संविधानको धारा 76 को उपधारा 3 बमोजिम बहुमतीय सरकार आफ्नो नेतृत्वमा गठन गर्न खोजेको समेत टिप्पणी गरे। सहकारीहरू समस्यामा पर्ने क्रम बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको सहकारी विभागका अनुसार काठमाडौँमा सञ्चालन रहेका सहकारी मध्ये हालसम्म 150 वटा सहकारीमा समस्या देखिएको छ। अहिलेसम्म 150 वटा सहकारीमा समस्या देखिएको हो, काठमाडौँ महानगरपालिका सहकारी विभाग निर्देशक बलराम त्रिपाठीले भने। तर यसमध्ये जटिल समस्या देखिएका 68 वटा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हेरिरहेको छ। महानगर अन्तर्गतको सहकारी विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80मा मात्रै 24 वटा सहकारीको फाइल सीआईबीमा पुगेको छ। यी 24 वटाको मात्रै करिब 29 करोड रकम हिनामिना भएको भन्दै उजुरी परेको हो। महानगरका अनुसार काठमाडौँमा सञ्चालित सहकारी सम्बन्धी विक्रमसम्म 2072 यता यस्ता उजुरी परेका हुन्। हालसम्म यसरी उजुरी परेका कुल 68 वटा सहकारी सीआईबी कहाँ पठाइएको छ। यी सहकारीमा कुल 1 अर्ब 13 करोड 42 हजार रुपैयाँ हिनामिना भएको भन्दै उजुरी परेको हो। मिलेसम्मका समस्याको समाधान गरी विभागबाट गर्ने प्रयास गरेका छौँ, तर यहाँबाट समाधान नहुने देखिएपछि सीआईबी पठाउँछु, निर्देशक त्रिपाठीले बताए। प्रहरीले यसरी प्राप्त गर्ने उजुरीमा सहकारीहरूका आपसी बसेर समस्या समाधान गर्ने सम्भावना देखिएमा त्यहीँ समाधान गरिन्छ, तर त्यसरी समाधान हुन नसकेको अवस्थामा प्रहरीले ठगी अर्थात् फौजदारी मुद्दा अगाडि बढाउँछ। त्यस्तै धापाखेलमा सुमेरु अस्पताल, पुलचोकमा सुमेरु सिटी अस्पताल, सातो बाटोमा एसोसिएसन कलेज र शङ्करापुर एकाडेमी अनि सुमेरु ग्रुपका नाममा housing mart, money exchange, tour and travels company लगायत 1.5 दर्जन कम्पनी 2 दशक अघिसम्म सामान्य व्यवसाय गर्ने ललितपुर धापाखेलका भरत महर्जनले पछिल्लो 10 वर्षमा खडा गरेको व्यावसायिक साम्राज्य हो। आफूलाई स्वयं निर्मित व्यक्तित्वका रूपमा चिनाउन रुचाउने भरत राम्रो गर्नु र राम्रो हुनु नै हाम्रो जीवनको एकमात्र लक्ष्य हुनुपर्छ भन्ने जीवन मन्त्रकै कारण आफू यो अवस्थामा आउन सफल भएको सुनाउँथे। तर यस्तो ठुलो ठुलो कुरा गर्दा गर्दै उनले सहकारीमा सर्वसाधारणले बचत गरेको 10 अर्ब बढी रकम अपचलन गरेको, आफ्नो निजी कम्पनीहरू खडा गरेको खुलेको छ। अनि बचतकर्ताले आफ्नो रकम खोज्न थालेपछि उपचारको बहाना बनाएर परिवारसहित बेलायत पलायन भएका छन्। महर्जनले 2057 सालबाट ललितपुरको पुलचोकमा कार्यालय राखेर सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारी सुरु गरेका थिए। तर 2062-63 को आन्दोलनपछि सहकारी फस्टाउन थाल्यो, किनकि सरकारले यी सहकारीलाई अर्थतन्त्रको 3 मध्ये 1 खम्बाको मान्यता दियो र सरकारले दिने अनुदानलाई सहकारी मार्फत दिन थाल्यो। राजनीतिज्ञहरूसँग निकट भएर भरत महर्जनले पनि त्यसको लाभ लिए। जब सहकारीको पुँजी बढ्यो उनले त्यसलाई मनपरी ढङ्गले चलाउन थाले। महर्जनले 2068 सालमा धापाखेलमा 300 शैय्याको सुमेरु सामुदायिक अस्पताल स्थापना गरे। 2069 सालमा पुलचोकमै 100 शैय्याको सुमेरु सिटी अस्पताल खोले। Sumeru medical college, association college of advance studies, Shankarapur academy, resort, कृषि फर्म खोले। काठमाडौँ उपत्यका साथै बाहिरका जिल्लामा जग्गा खरिद गरे। एउटा समय यस्तो थियो उनलाई कुनै जग्गा मन परेपछि जुनसुकै मूल्यमा किन्थे। नजिकबाट चिन्नेहरू भन्छन् महाभारतको पाण्डुलिपि जति मोटो छ भरत महर्जनको जग्गाको लाल पूर्जा त्योभन्दा कम छैन। 3 करोडभन्दा बढी मूल्यको गाडी चढ्थे। कोरोना महामारी लगायत कारण आर्थिक प्रणालीमा आएको समस्याले सुमेरुमा त्यो सङ्कट छिट्टै ल्याइदियो। सुमेरु सहकारीले 2069 पुसदेखि बचतकर्ताको बचत फिर्तामा सिलिङ लगाउन थाल्यो। आफूले दुःख गरेर जम्मा गरेको रकम फिर्ता माग्न आउने बचतकर्ताहरूको लाम लागेपछि सुमेरु सहकारीले कार्यालय खोलेर कारोबार सञ्चालन गर्न सक्ने अवस्थामा समेत रहेन। सहकारी सञ्चालक भरत र उनको परिवार बेलायत पलायन भएपछि बचतकर्ताहरूले 6 वैशाख 2080 भेला गरेर समिति बनाएका छन्। समितिले सञ्चालन समितिसँग मिलेर सुमेरु सहकारीको श्वेतपत्र जारी गर्नुका साथै बचत फिर्ताको कार्ययोजना समेत बनाएको छ। श्वेतपत्र अनुसार अहिलेसम्म देखिएका कम्पनी तथा जग्गाको मूल्य 11 अर्ब 49 करोड देखिएको छ भने 4 अर्ब 10 करोड ऋण प्रवाह भएको पाइएको छ। काठमाडौँ महानगरपालिका भित्रका विद्यालयबाट पाउने छात्रवृत्तिको परीक्षा महानगरपालिका आफैले लिने भएको छ। महानगरपालिका भित्रका निजी विद्यालयले कक्षा 11 का विद्यार्थीहरूलाई वितरण गर्ने छात्रवृत्ति छनौट परीक्षा आगामी आर्थिक वर्षदेखि महानगर स्वयंले सञ्चालन गर्ने भएको हो। मेयर बालेन्द्र शाहका अनुसार सो परीक्षापछि सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब, जेहेन्दार, पिछडिएको क्षेत्र तथा आदिवासी जनजाति लगायतका छनौटका आधारमा योग्यता क्रम अनुसार छात्रवृत्ति प्रदान गरिनेछ। काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074 व्यवस्था भए बमोजिम काठमाडौँ महानगरपालिका अन्तर्गतका निजी विद्यालयले कक्षा 11 का विद्यार्थीका लागि वितरण गर्ने छात्रवृत्तिको लागि विद्यार्थी छनौट सम्बन्धी परीक्षा शैक्षिक सत्र 2080-81 देखि काठमाडौँ महानगरपालिका आफैले सञ्चालन गर्ने उनले भने। बसाइसराई गरेर आउनेहरूलाई मकवानपुरको राक्सीराङ गाउँपालिकाले घर उपहार दिने नीति अघि सारेको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम मार्फत दुर्गम भेगबाट बसाइसराई गरी अन्यत्र जाने प्रवृत्तिलाई निरुत्साहित गर्न अन्यत्रबाट गाउँपालिका आउनेलाई घर उपहार दिने कार्यक्रम ल्याएको हो। गाउँपालिका अध्यक्ष राजकुमार मल्लले घर उपहार नीति अघि सारेका हुन्। गाउँपालिकाका दुर्गम भेगहरूबाट बसाइसराई गरी सुगम पालिकाहरूमा जाने प्रवृत्तिलाई निरुत्साहित हुने गरी अन्यत्र गाउँपालिकाबाट भित्र बसाइसरी आउने आकर्षित गर्न सुन्दर समाज हाम्रो सार बसाइसरी आउनेलाई घर उपहार कार्यक्रम सञ्चालन गरिनेछ नीति कार्यक्रममा भनिएको छ। घरको स्वरूप र बनोटबारे कार्यविधि बन्न बाँकी रहेको पनि बताइएको छ। त्यस्तै उसले विपदको दृष्टिकोणले जोखिमयुक्त मानिएका खरको छानोको प्रतिस्थापना गर्ने नीति लिएको छ। सरकारी वा संस्थागत अनुदानबाट निर्मित तथा निजी घरहरूमा एकै रङको रङ लगाएर गाउँपालिकाको पहिचान कायम गर्ने समेत नीति ल्याइएको छ। त्यसका लागि हरेक घरको एउटै रङ सुन्दर शान्त राक्सीराङ कार्यक्रम अघि सारेको छ। जुम्लामा अन्तर्जातीय विवाह गरेपछि केटी पक्षले केटा पक्षको घरमा आगजनी गरेका छन्। आइतबार बिहान तातोपानी गाउँपालिका 4 गिदी खोला स्थित भरत नेपालीको घरमा आगजनी भएको हो। उक्त घरमा आगजनी गरेको आरोपमा प्रहरीले सोही ठाउँका 22 वर्षीय हिक्मत गिरीलाई पक्राउ गरेको छ। उनलाई आइतबार राति नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी प्रहलाद कार्कीले जानकारी दिए। हिक्मतमाथि आगजनी कसुरमा अनुसन्धान भइरहेको छ। हिक्मत विरुद्ध आइतबार नै भरतले प्रहरीमा जाहेरी दिएका थिए। भरतले उक्त घर 4 वर्ष अघि बनाएका थिए, तर उनी जुम्ला बजारमा बस्दै आएका छन्। उक्त घरमा भरतका साइला भाइ तीर्थ र मुकुन्द बस्थे। तीर्थ कामको सिलसिलामा शनिबार जुम्ला बजारमा गएका थिए। घरमा आगजनी हुनुको कारण भरतका कान्छा भाइ मुकुन्दले गरेको अन्तर्जातीय विवाह हो। भरतका अनुसार 22 वर्षीय मुकुन्द नेपालगञ्जमा अध्ययन गरिरहेका थिए, तर केही महिनादेखि उनी गाउँमै बस्दै आएका छन्। त्यसैबीच उनले हिक्मतकी अन्दाजी 14 वर्षीय बहिनीलाई असार 11 गते भगाएका थिए। भाइले भगाएको भन्ने खबर पनि हामीलाई केटी पक्षले नै दिएका थिए। हाम्रो सम्पर्कमा दुवै छैनन्, भरतले भने। केटी पक्षको सम्पर्कमा भने छन्। अन्तर्जातीय विवाह गरेकै कारण उनीहरूले आगजनी गरिदिएका हुन्। तातोपानी 4 का वडा अध्यक्ष अमरबहादुर रोकाएका अनुसार आइतबार बिहान 2-3 बजे नै आगलागी सुरु भएको थियो, तर छिमेकीले ढिलो गरी मात्रै थाहा पाएका थिए। अन्दाजी 2 बजेतिर आगलागी भएको हुनुपर्छ, बिहान 4-5 बजेतिर मात्रै थाहा पाउनुभयो। वडा अध्यक्ष रोकाएले भने, छिमेकी शौचालय जानलाई निस्किँदा घर जलिरहेको थाहा भयो। त्यसपछि हल्ला भएपछि स्थानीय जम्मा भएका थिए। स्थानीयहरूले मिलेर आगोलाई नियन्त्रणमा लिएको हो। प्रहरीलाई पनि त्यसपछि 8:45 बजेतिर मात्रै जानकारी गराइएको थियो। पक्राउ परेका हिक्मतले पनि आफैले आगजनी गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। विवाहकै कारण आगजनी गरेको भनेर हामी समक्ष प्रारम्भिक रूपमा भनेका छन्, डीएसपी कार्कीले भने। यता मुकुन्द र उनीसँग विवाह गरेकी नाबालिग किशोरी भने सम्पर्कविहीन छन्। प्रहरीले उनीहरूको खोजी गरिरहेको छ। चितवनका प्रवक्ता सुरेन्द्र विष्टका अनुसार बिहान 6 बजेदेखि पहिरो पन्छाउन थालिएको थियो। पहिरो पन्छाउने काम सकिएपछि अहिले दुईतर्फी नै सवारी सञ्चालन भएको छ। उनले भने, पहिरोमा परी एक ट्रक पनि पल्टिएको थियो। उक्त ट्रकलाई सडक किनारमा राखिएको र सवारी आगमनमा दुईतर्फी नै सञ्चालन गरिएको विष्टले जानकारी दिए। आइतबार झन्डै 18 घण्टा अवरुद्ध भएको यो सडक साँझबाट सञ्चालन भएको थियो। यसको केही समयमा फेरि पहिरो खसेकोमा पहिरो पन्छ्याएर सडक सञ्चालन गरिएको थियो। यो सडक हुँदै दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोरदोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक बाहेक यो सडक खण्ड प्रयोग नगर्न अनुरोध गरेको छ। झापाको मेचीनगर नगरपालिका 10 मा हिजो बिहान जङ्गली हात्तीले कुल्चेर वृद्धको मृत्यु भएको थियो। मृत्यु हुनेमा 80 वर्षीय पन्नादेवी शाह रहेको वडा नम्बर 10 का वडा अध्यक्ष नारायण खनालले बताए। पूजा गर्न फुल टिप्न हिँड्ने क्रममा हिजो बिहान शाहलाई सडकमा हात्तीले कुल्चेर मारेको उनले जानकारी दिए। सिलगढी निवासी उहाँ एक वर्ष अघिदेखि छोराको घरमा बस्दै आएकी थिइन्। झापामा 6 दिन अघि मात्र जङ्गली च्याउ टिप्ने क्रममा हल्दीबारी गाउँपालिका 2 मा 53 वर्षीय गिरेन कर्मकारलाई जङ्गली हात्तीले कुल्चेर मारेको थियो। डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले चालु आर्थिक वर्षमा मात्र जिल्लामा हात्तीको आक्रमणबाट 8 जनाले ज्यान गुमाइसकेको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायलले अमेरिकाबाट F-35 लडाकु विमानको तेस्रो स्क्वाड्रन खरिद गर्ने सम्झौतालाई अनुमोदन गरेको छ। इजरायलले यी विमान खरिदमा 3 अर्ब डलर खर्च गर्नेछ। लकहिड मार्टिनले बनाएको विमानको यो खेपसँगै इजरायली वायुसेनामा F-35 विमान सङ्ख्या बढेर 75 पुग्नेछ। यस सम्झौतामा अमेरिकाबाट आएको आर्थिक सहयोग प्रयोग गरिने अधिकारीहरूले बताएका छन्। इजरायल पहिलो देश हो जसले अमेरिकाले F-35 विमान दिएको छ। उत्पादनमा संलग्न अन्य अमेरिकी कम्पनीहरूमा विमान इन्जिनको लागि कन्क्रिट आधारित प्र्याट र व्हिटनी समावेश भएका छन्। रक्षा मन्त्रालयले विमानहरू अमेरिकी सैन्य सहयोगमा खर्च भइरहेको बताएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो सङ्गठनलाई गठबन्धन बलियो बनाउन अमेरिकी राष्ट्रपति जो बाइडेनले युरोपका 3 देशहरू युनाइटेड किङडम, लिथुआनिया र फिनल्यान्डको भ्रमण गर्ने बताएका छन्। जुलाई 9 देखि 13 को आफ्नो भ्रमणका क्रममा राष्ट्रपति बाइडेनले राजा चार्ल्स तृतीय र प्रधानमन्त्री ऋषि सुनकसँग हाम्रो देशबीचको घनिष्ठ सम्बन्धलाई थप मजबुत बनाउनका लागि लन्डन भ्रमण गर्ने व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसपछि उनी 74औं नेटो शिखर सम्मेलनमा भाग लिन जुलाई 11 देखि 12 सम्म लिथुआनियाको भिल्नियस जानेछन्। त्यसपछि अमेरिका नर्डिक नेताहरूको शिखर सम्मेलनको लागि फिनल्यान्डको हेलसिन्कीको भ्रमण हुनेछ। युक्रेनको युद्ध दोस्रो वर्षमा फैलिँदै गर्दा रुसी आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय गठबन्धनलाई सुदृढ पार्ने बाइडेनको युरोप भ्रमणको उद्देश्य रहेको जनाइएको छ। बाइडेनको 5 दिने भ्रमणको मुख्य केन्द्रबिन्दु यस वर्षको लिथुआनिया भिल्नियसमा आयोजना हुने वार्षिक नाटो शिखर सम्मेलन हुनेछ। हेलसिङ्की, फिनल्यान्ड र बेलायतमा स्टपहरू पनि अप्रिलमा 31 राष्ट्रिय सैन्य गठबन्धनमा नर्किट देशको प्रवेशको सम्झनामा योजना बनाइएको छ। व्हाइट हाउसले घोषणा गरेको छ। नाटोको बैठक युद्धको पछिल्लो महत्त्वपूर्ण बिन्दुमा आउँछ। र अन्त्यमा खेल प्रसङ्ग। नेपाली क्रिकेट दिपेन्द्र सिंह ऐरीको शानदार ब्याटिङ र सन्दीप लामिछानेको अलराउन्डर प्रदर्शनको मद्दतले आइसिसी क्रिकेट विश्वकप क्वालिफायर अन्तर्गत सातौं स्थानको प्लेअफ सेमी फाइनलमा नेपालले युएईमाथि 3 विकेटको रोमाञ्चक जित हासिल गरेको छ। युएईले प्रस्तुत गरेको 182 रनको लक्ष्यमा नेपालले 43.2 ओभरमा 7 विकेटको क्षति पुर्याएको छ। यसअघि नै विश्वकप छनौटको होडबाट बाहिरिएपछि नेपालीले वैरियतका लागि युएईसँग भिडन्त गरेका हुन्। अब नेपालले आगामी मङ्गलबार आयरल्यान्डसँग सातौं वैरियतका लागि प्रतिस्पर्धा गर्नेछ। उक्त खेलमा विजयी हुने टोलीले सातौं र पराजित हुने टोलीले आठौं वैरियत प्राप्त गर्नेछन्। त्यस्तै स्थानीय सरकार र सर्वसाधारणबाटै चर्को विरोध भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले मुलपानी क्रिकेट रङ्गशालाको नाम परिवर्तन गर्ने निर्णय स्थगित गरेको छ। 15 असारमा बसेको can board कार्यसमिति बैठकले मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नाम परिवर्तन गरी सङ्घका संस्थापक राजकुमार नाथ शाह स्मृति अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गर्ने निर्णय गरेको थियो। हवस् त, आजको लागि खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर र अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।